न्यूजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा। हवाई गस्ती मार्फत निगरानी, सुरक्षाको प्रत्याभूत गरिएको गृहमन्त्रीको दावी। निर्धक्क भएर मतदान गर्न आयोगको अपील। चुनाव बिथोल्नेमाथि निर्मम बल प्रयोग हुने आइजिपी कार्कीको चेतावनी। मतपेटिका ढुवानीमा कडा सुरक्षा, आउटर घेरामा सेना तथा कोर घेरामा प्रहरीको प्रबन्ध। खाडी क्षेत्रको तनावको प्रभावमा पर्यटक धमाधम बुकिङ रद्द गर्दै होटलको अकुपेन्सी 25%मा झर्यो। गल्फ कोअपरेसन काउन्सिलका 6 सदस्य राष्ट्रको आपतकालीन बैठक। आक्रमण जारी राख्ने इरानलाई जवाब दिने संकेत। नागरिक तथा ऊर्जा पूर्वाधारमा असर। र मध्यपूर्व युद्धले एसियाली च्याम्पियन्स लिगका थप खेल अनिश्चितकालका लागि स्थगित। सुरक्षित वातावरण सुनिश्चित गर्ने प्रतिबद्धतामा अडिग रहेको एएफसीको तर्क। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि देशभर पूर्ण रूपमा सुरक्षाको प्रत्याभूत गरिएको बताउनु भएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, धाँधली रहित र भयमुक्त वातावरणमा सम्पन्न हुन सरकारले सम्पूर्ण तयारी पूरा गरेको बताउनु भएको हो। उहाँले मतदातालाई ढुक्क भएर मतदानमा सहभागी हुन अपील गर्नुभएको छ। उहाँले निर्वाचन सुरक्षा, मतपत्र तथा मतपेटिका ढुवानीको स्पष्ट मापदण्ड, उच्छृङ्खल गतिविधि गर्नेमाथि कडा कारवाही हुने समेत बताउनु भएको छ। गृहमन्त्री अर्यालका अनुसार सरकारले निर्वाचनका लागि एकीकृत सुरक्षा योजना पारित गरी सोही आधारमा सुरक्षा संयन्त्रहरू परिचालन गरिसकेको बताउनु भएको छ।
अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ परिआएको अवस्थामा चाहिँ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ।
गृहमन्त्री अर्यालले निर्वाचनको समयमा कुनै पनि गैरकानूनी वा आवश्यक गतिविधि गर्नेलाई सरकारले नछाड्ने चेतावनी समेत दिनुभएको छ। त्यस्ता गतिविधि नियन्त्रणमा मात्रै सीमित नरही कडा कानूनी कारवाहीको दायरामा ल्याउने समेत उहाँले स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि मतदानको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि मतदानको समय तोकेको छ। त्यसका लागि देशभर मतदान केन्द्रलाई व्यवस्थित गर्ने काम तीव्र रूपमा भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ 165 र समानुपातिका 110 गरी जम्मा 275 सदस्य चयनका लागि मतदान हुन लागेको हो। आयोगका अनुसार देशभरका 23,112वटै मतदान केन्द्रमा कर्मचारी र सुरक्षाकर्मी पुगिसकेका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्धक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई आह्वान समेत गर्नुभएको छ।
यो आकस्मिक प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 ले नेपालको संविधान, सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई अझै सुदृढ एवं परिपक्व बनाउने विश्वास मैले लिएको छु। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी गराउँदछु।
उहाँले मतदाताको सहभागितालाई राजनैतिक सचेतना, सामाजिक जिम्मेवार र नागरिक संलग्नताको उच्चतम अभिव्यक्तिको रूपमा लिने भन्दै सुसूचित मतदानले शासनप्रतिको नागरिक अपनत्व बढाउने जिकिर समेत गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संघीय राजधानी काठमाडौँका विभिन्न स्थानमा मतदान स्थलहरू निर्वाचनका लागि तयार भएका छन्। आयोगको तालिका अनुसार काठमाडौँ जिल्लाका सबै निर्वाचन क्षेत्रमा आवश्यक पूर्वाधार सहितका मतदान केन्द्रहरू निर्माणको काम लगभग सकिएको छ। विशेष गरी अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र गर्भवती महिलालाई सहज हुने गरी मतदान केन्द्रहरूलाई अपाङ्ग मैत्री बनाउन विशेष ध्यान दिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै प्रत्येक मतदान स्थलमा सीसीटीभी क्यामेरा जडान गर्नुका साथै पर्याप्त मात्रामा सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरिएको छ। संवेदनशील मानिएका मतदान केन्द्रहरूमा थप सुरक्षा बल तैनात गरिने प्रशासनले स्पष्ट समेत पारेको छ। आसन्न निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न देशभरको सुरक्षा व्यवस्था मजबुत पारिएको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बताउनु भएको छ। सुरक्षा व्यवस्थापनका विषयमा जानकारी दिँदै उहाँले चुनाव बेथोल्ने वा उच्छृङ्खल गतिविधि गर्ने जो कोहीमाथि कडा रूपमा बल प्रयोग गरिने चेतावनी दिनुभएको भयो। गृह मन्त्रालयको नेतृत्वमा निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग सम्मिलित एकीकृत सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले चारवटै सुरक्षा निकायले आफ्नो स्थानबाट सूचना संकलन गर्ने, त्यसको विश्लेषण गर्ने र सम्भावित चुनौतीहरूको मूल्याङ्कन गर्दै संयुक्त रूपमा काम गरिरहेका छन्। हिमाली तथा उच्च पहाडी जिल्लाहरूको सुरक्षा र कर्मचारी व्यवस्थापनका विषयमा बोल्दै आइजिपी कार्कीले मौसम पूर्वानुमान महाशाखाको समन्वयमा काम भइरहेको प्रश्न समेत पार्नु भएको छ। बिहिबार हुने चुनावका लागि देशभरका हिमाली जिल्लामा मतदानको तयारीमा केही ठाउँमा भने चुनौती देखिएको छ। आवश्यक सामग्री ढुवानीदेखि आकस्मिक स्वास्थ्य व्यवस्थापनसम्मका विषय पूरा भएको आयोगले जनाए तापनि जाडो छल्न बाहिरका अधिकांश मतदाता अझै गाउँ नफर्किएकाले ती क्षेत्रमा अत्यन्तै न्यून मतदान हुने अनुमान गरिएको छ। हिमाली बस्तीमा मतदाता संख्या पहिलेदेखि नै सीमित रहेकोमा मौसमी बसाइसराईका कारण मतदान प्रतिशत झन घट्ने अनुमान गरिएको छ। हेरौँ एक रिपोर्ट।
बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले मतदान केन्द्रसम्म निर्वाचन सामग्री ढुवानीदेखि आकस्मिक स्वास्थ्य व्यवस्थापनसम्मका कामलाई प्राथमिकतामा राख्दै सम्बन्धित निकाय र स्थानीय तहलाई आवश्यक निर्देशन दिइसकेको छ। व्यवस्थापनकै दृष्टिले जटिल मानिएका देशभरका हिमाली जिल्लामा मतदानको तयारी केही ठाउँमा चुनौतीपूर्ण बनेको छ। हिमपात, अवरुद्ध सडक तथा प्रतिकूल मौसमका बावजुद पनि निर्वाचन सामग्री ढुवानी र कर्मचारी परिचालनको काम सकिएको छ। कतिपय दुर्गम स्थानमा हेलिकप्टर मार्फत सामग्री पुर्याइसकिएको छ। जाडो छल्न बाहिरिएका अधिकांश मतदाता अझै गाउँ नफर्किएकाले ती क्षेत्रमा अत्यन्त न्यून मतदान हुने अनुमान गरिएको छ। हिमाली बस्तीमा मतदाता संख्या पहिलादेखि नै सीमित रहेकामा मौसमी बसाइसराईका कारण मतदान प्रतिशत झन घट्ने अनुमान गरिएको छ। हिमाली क्षेत्रका स्थानीयवासीले अहिलेको समय निर्वाचनका लागि अनुकूल नरहेको बताउँदै आएका छन्। मौसम, यातायात र मतदाता उपस्थिति जस्ता पक्षलाई मध्यनजर गर्दै भविष्यमा निर्वाचन तालिका निर्धारण गर्दा भौगोलिक यथार्थलाई ध्यान दिनुपर्ने उनीहरूको माग छ। मुस्ताङका सबै मतदान केन्द्र सडक पहुँचमा पुगे पनि मतदाता न्यून छन्। मुस्ताङमा जम्मा मतदाता संख्या 11,328 छन्, तर चिसोका कारण त्यहाँका मतदाताहरू प्राय पोखरा, काठमाडौँ लगायतका क्षेत्रमा जाने चलन रहेकाले बिस्तारै फर्किने क्रम बढिरहेको बताइएको छ। ताप्लेजुङका उच्च हिमाली क्षेत्रमा रहेका चारवटा मतदान केन्द्र छन्। सडक यातायातको पहुँच नभएका ती क्षेत्रमा अहिले निर्वाचन सामग्री सहित कर्मचारी तथा सुरक्षाकर्मी हिँडेर गएका छन् भने मतपेटिका ल्याउँदा हवाई मार्ग प्रयोग गर्ने तयारी भइरहेको छ। दार्चुलाका ब्यास र अपी हिमाल गाउँपालिकाका केही क्षेत्र हिमाली भेगमा पर्दछन्। ब्यासको तिङ्कर र छाङ्ग क्षेत्रका मतदाताका लागि सदरमुकाम खलङ्गा नजिकैको टिङ्कर खेडामा मतदानको व्यवस्था गरिएको छ। छागमा 375 र तिङ्करमा 244 मतदाता छन्। उपल्लो डोल्पामा अत्याधिक चिसोका कारण धेरै मतदाता जिल्ला बाहिर छन्। स्थानीय तहले आग्रह गरे पनि प्रतिकूल मौसमका कारण सबै फर्किने सम्भावना कम छ। डोल्पो बुद्ध, छार्का, ताङसोङ र सेफोक्सुण्डो गाउँपालिकाका 1300 भन्दा बढी कुल मतदाताको 30% मतदाता बाहिर रहेको सर्वेक्षणले देखाएको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा निर्वाचनमा भोट दिन काठमाडौँ उपत्यकाबाट करिब 8 लाख यात्रु बाहिरिएका छन्। गृह जिल्ला पुगेर मतदान गर्ने यो संख्यामा सर्वसाधारण काठमाडौँ छाडेर घर गएका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी महाउपरीक्षक नरेश राज सुवेदीले बुधबार दिउँसो सभामा 7,90,000 व्यक्तिले उपत्यका छाडेको जानकारी दिनुभएको छ। जेनजी आन्दोलनपछिको यो निर्वाचन भएकाले सबैले चासोको रूपमा हेरेका छन्। विदेशमा बस्ने अधिकांश नेपाली नागरिक।
समेत भोट हाल्ने प्रयोजनका लागि नेपाल आइसकेका छन्। देशभरका भन्सार कार्यालयहरू बन्द भएका छन्। वीरगञ्ज भन्सार कार्यालयले सूचना जारी गर्दै 20 फागुन बिहान 6 बजेदेखि 21 फागुन साँझ 6 बजेसम्म आपतकालीन सेवा बाहेकका सवारी साधनलाई नेपाल प्रवेश गर्न रोक लगाउने जनाइएको छ। नेपालबाट भारततर्फ जाने खाली मालवाहक सवारी साधनलाई भारत प्रवेश गर्न आवश्यक सहजीकरण गर्ने समेत सूचनामा उल्लेख गरिएको छ। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले 72 घण्टाका लागि देशभरका भन्सार कार्यालय बन्द गरेको बताउनु भएको छ। इन्धन, औषधि लगायत अस्पताल जन्य वस्तुहरू, हरियो तरकारी तथा फलफूलका सवारी भने आवत जावत हुने भण्डारीले जानकारी दिनुभएको हो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले निर्वाचनका दिन बिहिबार मौसम सफा रहने जनाएको छ। बुधबार विभागले विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै बिहिबार मुलुकभर वर्षा नहुने जनाएको हो। महाशाखाले बुधबारदेखि 22 गतेसम्म देशभर उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहने जनाइएको छ। मौसमविद वरुण पौडेलले हालसम्मको मौसम प्रणालीको विश्लेषणका आधारमा अधिकांश स्थानमा मौसम सामान्यतया सफा रहने जानकारी दिनुभएको छ। पौडेलका अनुसार शुक्रबार भने हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बादलसहित हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ। विभागका अनुसार बुधबार कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका एक दुई स्थानमा फाटफोर वर्षा तथा हिमपातको सम्भावना कायम रहेको छ। मेलम्चीमा खानेपानी आयोजनाको दातृ निकाय एसियाली विकास बैंक एडीबीले मेलम्ची खानेपानीको मुहान क्षेत्र हेडबक्स सार्न सुझाव दिएको 2 वर्षपछि सरकारले सार्ने भएको छ। मेलम्ची खानेपानी विकास समितिले यो आर्थिक वर्षबाट नै हेडबक्स सार्ने काम थालिने जनाएको छ। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तका अनुसार अहिले हेडबक्स सार्नका लागि टेन्डर आह्वान भएर पनि डिजाइनको काम भइरहेको छ। एडीबीले 2080 सालमै 2078मा आएको भीषण बाढी पहिरो जोखिमको अध्ययन गरी दीर्घकालीन व्यवस्थापनका लागि सरकारलाई मेलम्ची खानेपानीको हेडबक्स सार्न सुझाव दिएको थियो। एडीबीले गरेको अध्ययन प्रतिवेदनका आधारमा आयोजनाको हेडबक्स अहिले भएको स्थानभन्दा करिब 1 किलोमिटर माथि सार्न सुझाव दिएको छ। यही आयोजनाको हेडबक्स सार्नका लागि एडीबीले 2 अर्ब अनुदान पनि दिइसकेको छ। 2081 जेठमा बसेको मन्त्री परिषद बैठकले पनि मेलम्ची खानेपानीको हेडबक्स सार्ने सैद्धान्तिक स्वीकृति प्रदान गरेको थियो, तर काम भने हुन सुरु हुन सकेको थिएन। अब भने सरकारले तीव्र रूपमा हेडबक्स सार्ने प्रक्रिया अगाडि बढाइसकेको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता पन्तले जानकारी दिनुभएको छ। हेडबक्स सारेपछि काठमाडौँ उपत्यकामा 12 महिना मेलम्चीको पानी आउने उहाँले जानकारी समेत दिनुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मुलुकमा आम निर्वाचनको तयारी पूरा हुँदा निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ आफ्नै चुनावी माहौलले तातेको छ। महासंघको आगामी चैत्र 28 र 29 गते हुने 60औं वार्षिक साधारण सभाले नयाँ नेतृत्व चयन गर्ने भइसके उद्योगी व्यवसायीहरू प्यानल बनाएर प्रतिस्पर्धाको मैदानमा उत्रिएका छन्। विधान अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठ आगामी कार्यकालका लागि स्वतः अध्यक्ष बन्ने भएसँगै महासंघको भावी नेतृत्वको लाइन मानिने वरिष्ठ उपाध्यक्ष पदका लागि अहिले दुई पक्षीय रस्साकसी सुरु भएको छ। जससँगै आफ्नो पक्षमा माहौल बनाउन उम्मेद्वारहरूले जिल्ला दौडा र लबिङ तीव्र पारिरहेका छन्। हेरौँ एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघको विधान अनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठ आगामी कार्यकालका लागि स्वतः अध्यक्ष बन्ने निश्चित भएको छ। तसर्थ महासंघको भावी नेतृत्वको लाइन मानिने वरिष्ठ उपाध्यक्ष पदका लागि अहिले दुई पक्षीय रस्साकसी सुरु भएको छ। महासंघको सेकेन्ड इन कमान्ड मानिने यो पदका लागि हेमराज ढकाल र रामचन्द्र संघाई आफ्नो रणनीति सहित अघि बढेका छन्। संघाईको प्यानलमा सुरकृष्ण वैद्य र सघाई मध्येको अघि बढ्ने।
भन्ने विषयमा छलफल भइरहेको छ। संघाई वरिष्ठ उपाध्यक्षको उम्मेद्वार बन्ने वैद्यपछि हट्ने व्यवस्था छ। महासंघका वर्तमान वस्तुगत उपाध्यक्ष हेमराज ढकालले गत सोमबार प्यानलसहित वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गरिसकेका छन्। करिब 2 वर्ष अघिदेखि नै तयारी थालेका ढकालले पूर्व अध्यक्षहरूको बलियो साथ पाएका छन्। उनको उम्मेदवारी घोषणा सभामा वर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकाल सहित पूर्व अध्यक्षहरू पशुपति प्रदीप कुमार श्रेष्ठ, चण्डीराज ढकाल, रवि भक्त श्रेष्ठको उपस्थिति रहेको थियो। महासंघको राजनीतिमा प्रभाव राख्ने पूर्व अध्यक्ष चण्डीराज ढकाल हेमराजका सहोदर दाजु हुन्। ढकालको प्यानलमा हाल एसोसिएट उपाध्यक्ष रहेकी ज्योत्सना श्रेष्ठ पूर्ण एसोसिएट उपाध्यक्षमा उम्मेदवारी बनेकी छन्। त्यस्तै अघिल्लो चुनावमा सर्वाधिक मत ल्याएका महासंघका सदस्य नरेशलाल श्रेष्ठ वस्तुगत उपाध्यक्ष, जिल्ला नगर उपाध्यक्ष कल्पना गैरी र उमेश डालमिया रहेका छन्। प्रस्तावित महिला उपाध्यक्षमा कमला श्रेष्ठलाई उम्मेद्वार बनाउने घोषणा गरिएको छ। 3 वर्ष अघि वरिष्ठ उपाध्यक्षमा अञ्जना श्रेष्ठसँग पराजित भएका रामचन्द्र संघाई यसपटक पूर्ण सोही पदका लागि प्यानल घोषणाको तयारीमा छन्। संघाई समूहले पनि आफ्नो टिम लगभग पक्का गरिसकेको छ। संघाईलाई पूर्व अध्यक्ष भवानी राणा निकट मानिने प्रबलजङ पाण्डेको साथले फाइदा पुग्ने देखिन्छ। पाण्डे आफ्ना बुवा प्रदीपजङ पाण्डेका विरासत र आफ्नै परिपक्वताको कारण एसोसिएटमा बलियो मानिन्छन्। महासंघका उपाध्यक्ष सूरकृष्ण वैद्यले पनि वरिष्ठ उपाध्यक्षमा आफ्नो दावी रहेको बताएका छन्। यता महासंघको आगामी कार्यकालपछि अध्यक्षको चयन प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुने भएको छ। बहालवाला अध्यक्ष चन्द्रप्रसाद ढकालको पहलमा विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान हटाइएको छ। तर यो नयाँ व्यवस्था वर्तमान वरिष्ठ उपाध्यक्ष अञ्जना श्रेष्ठ स्वतः अध्यक्ष भइसकेपछिको कार्यकालबाट मात्र लागू हुनेछ। संशोधित विधान अनुसार अब महासंघमा 2 जना वरिष्ठ उपाध्यक्ष रहनेछन् भने महिला उपाध्यक्षको संख्या पनि थप 1 जना बढाइएको छ। विदेशी पर्यटकले खाडी क्षेत्रको तनाव देखाएर धमाधम बुकिङ रद्द गर्न थालेका छन्। खाडी मुलुकमा ट्रान्जिट बनाएर नेपाल आउने पर्यटकले होटलको बुकिङ रद्द गर्न थालेका हुन्। पर्यटक आगमन प्रभावित भएका कारण होटलको अकुपेन्सी पनि घटेको छ। व्यवसायीहरूका अनुसार अकुपेन्सी 25%मा झरेको छ। हेरौँ एक रिपोर्ट। अमेरिका र इजरायलले गरेको आक्रमणको बदलामा इरान पनि प्रत्याक्रमणमा उत्रिएपछि मध्यपूर्वमा तनाव बढेको छ। खास गरी खाडी मुलुकहरूमा रहेका अमेरिकी अड्डालाई इरानले निशाना बनाएको छ। इरानले Bahrain, Qatar, Kuwait, UAE, Saudi Arab, Jordan लगायतका देशहरूमा भएका अमेरिकी हवाई अड्डामा आक्रमण गरेसँगै जसको प्रभाव नेपालको पर्यटन क्षेत्रमा देखिएको छ। जससँगै विदेशी पर्यटकले खाडी क्षेत्रको तनाव देखाएर धमाधम बुकिङ रद्द गर्न थालेका छन्। खाडी मुलुकलाई ट्रान्जिट बनाएर नेपाल आउने पर्यटकले होटलको बुकिङ रद्द गर्न थालेका हुन्। पर्यटक आगमन प्रभावित भएका कारण होटलको अकुपेन्सी पनि घटेको छ। व्यवसायीहरूका अनुसार अकुपेन्सी 25%मा झरेको छ। पश्चिम एसियाका देशमा जारी तनावले गर्दा हवाई क्षेत्र प्रभावित हुँदा होटलमा अकुपेन्सी 25%मा झरेको हो। यतिखेर अकुपेन्सी 35% भन्दा धेरै हुनुपर्ने थियो। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फेब्रुअरीमा 1,05,441 विदेशी पर्यटक हवाई मार्ग हुँदै आएका छन्। यो संख्या पोहोर सोही महिनाको तुलनामा बढी हो। पोहोर फेब्रुअरीमा 96,880 पर्यटक नेपाल आएका थिए। तर फागुन 16 गते अमेरिका र इजरायलले आफूमाथि गरेको आक्रमणको जवाबमा इरानले खाडी मुलुकलाई निशाना बनाएको छ। त्यस दिन यता मंगलबारसम्म खाडी मुलुकमा त्रिभुवन विमानस्थलबाट हुने 107वटा उडान अवतरण रद्द गरिएको छ। इरानको बमबारी नरोकिएका कारण उडान कहिलेबाट नियमित हुन्छ भन्ने टुङ्गो छैन। नेपाल उडानका लागि खाडी मुलुकको ट्रान्जिटमा रहेका पर्यटक त्यही अलपत्र परेका छन् भने अरूले धमाधम बुकिङ रद्द गरिरहेका छन्। होटल व्यवसायीहरूका अनुसार हवाई उडानको अनिश्चितताका कारण पर्यटकले मार्च महिनाका लागि यसअघि गरेको बुकिङ धमाधम रद्द गरिरहेका हुन्। खाडी मुलुकसँगको हवाई सम्पर्क टुटेको असर स्वरूप होटलमा अकुपेन्सी 25% झरेको छ। सौराहाका होटलमा त अकुपेन्सी झनै कम रहेको छ, जहाँ अहिले 15%मा झरेको छ। अन्यत्रको तुलनामा भैरवाका होटलमा भने अकुपेन्सी राम्रो देखिएको छ। होटलहरूमा अकुपेन्सी 45% भन्दा बढी रहेको देखिन्छ।
सरकारले महानगरपालिका र उपमहानगरपालिकाहरूमा 3 करोड रुपैयाँ भन्दा बढी मूल्यको घर जग्गा कारोबार गर्दा अनिवार्य रूपमा इजाजत पत्र कम्पनी मार्फत मात्रै गर्नुपर्ने पछिल्लो निर्णय तत्कालका लागि स्थगित गरेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले बुधबार फागुन 19 गते मातहतका मालपोत कार्यालयहरूलाई नयाँ सूचना जारी गर्दै पुराना साबिकै प्रक्रिया अनुसार काम कारबाही अघि बढाउन निर्देशन दिएको हो। विभागले गत फागुन 8 गते उक्त नयाँ व्यवस्था कार्यान्वयनका लागि परेको परिपत्र हाललाई स्थगन गरेको छ। निर्णय स्थगित हुनुको मुख्य कारण प्राविधिक तयारी अपुग हुनु रहेको विभागले जनाएको छ। मालपोत नियमावली 2036 को नियम 23(6 अनुसार यस्ता इजाजत पत्र प्राप्त व्यक्ति वा संस्थाले अनिवार्य रूपमा भू सेवा केन्द्र सञ्चालन गरेर भू सूचना प्रणाली मार्फत कारोबार गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। तर सरकारबाट इजाजत पाएका 36वटा कम्पनीले हालसम्म भू सेवा केन्द्र सञ्चालनको अनुमति नपाइसकेको र प्राविधिक कामहरू समेत बाँकी नै रहेकाले अर्को आदेश नभएसम्मका लागि यो नियम रोकिएको छ। घर जग्गा कारोबारलाई थप व्यवस्थित र पारदर्शी बनाउने उद्देश्यले विभागले मालपोत ऐन 2034 को दफा 26 क बमोजिम 36वटा कम्पनीलाई कारोबारको इजाजत पत्र दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र अमेरिका इरानबीच चलिरहेको युद्धमा खाडी देशहरू तानिन पुगेका छन्। अमेरिका इजरायल हवाई आक्रमणको प्रतिक्रियामा इरानले अरब छिमेकीहरूतर्फ सयौं मिसाइल ड्रोन प्रहार गरेको छ। ती आक्रमण अरब देशमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्ष्य गरेको इरानले बताएको छ। तर नागरिक र ऊर्जा पूर्वाधारमा समेत ती आक्रमणको असर परेको छ। यससँगै इरानले यात्रा, पर्यटन र फाइनेन्सका लागि सुरक्षित र समुद्री खाडीको छविलाई निशाना बनाउनका साथै खाडीको तेल र ग्यास उद्योगलाई बाधा पुर्याइरहेको बीबीसीले जनाएको छ। कतारले आक्रमण जारी राखे जवाफ दिने संकेत पनि गरेको छ। सन् 2023 अक्टोबरमा हमासको आक्रमणको प्रतिक्रियामा गाजामा इजरायलले घातक र विनाशकारी अभियान साथै लेबनान र सिरिया जस्ता देशहरूमा यसको सैन्य हस्तक्षेपले अरब देशहरूसँगको सम्बन्धलाई थप तनावपूर्ण बनाएको छ। गत वर्ष इजरायलले हमास नेतृत्वलाई मार्ने प्रयासमा कतारमा बमबारी गर्दा अरब देशहरू धेरै रिसाएका थिए। इरानको आक्रमणको खाडी देशहरूबीचको एकबद्धतालाई बलियो बनाएको स्पष्ट देखिन्छ। गल्फ कोअपरेसन काउन्सिलका 6 सदस्य राष्ट्रहरूले आपतकालीन बैठक जारी गरी आफूहरूको सुरक्षा स्थिरताको रक्षासँगै क्षेत्र, नागरिक र बासिन्दाको सुरक्षाका लागि सबै आवश्यक कदम चाल्ने निर्णय गरेका हुन्। अब खेल समाचार। मध्यपूर्वमा हुने एसियाली च्याम्पियन्स लिगका थप खेलहरू अनिश्चितकालका लागि स्थगित भएका छन्। मध्यपूर्वमा तनावका कारण एसियाली प्रतियोगिताहरूमा अर्को हप्ताको खेलहरू अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको एसियाली फुटबल महासंघ एएफसीले जनाएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणले खाडी क्षेत्रका देशहरूलाई असर गरेको छ, जसले गर्दा विश्वका केही व्यस्त ट्रान्जिट हबहरूमा यात्रा अवरोध भएको छ भने धेरै खेलकुद कार्यक्रमहरू रद्द भएका छन्। अर्को हप्ता हुने तय भएको Asian Champions League, Elite Champions League 2 र तेस्रो स्तरीय च्यालेन्ज लिगमा पश्चिमा क्षेत्रका खेलहरू स्थगित गरिएको एएफसीले विज्ञप्तिमा जनाएको छ। खेलाडी, टोली, अधिकार साझेदारी र प्रशंसक लगायत सबै सरोकारवालाका लागि सुरक्षित वातावरण सुनिश्चित गर्न आफ्नो प्रतिबद्धतामा अडिग रहेको एएफसीको भनाइरहेको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा, हवाई गस्ती मार्फत निगरानी, सुरक्षाको प्रत्याभूत गरिएको गृहमन्त्रीको दावी, निर्धक्क भएर मतदान गर्न आयोगको अपील।
चुनाव बिथोल्ने माथि निर्मम बल प्रयोग हुने आइजिपी कार्कीको चेतावनी। मतपेटिका ढुवानीमा कडा सुरक्षा, आउटर घेरामा सेना तथा कोर घेरामा प्रहरीको प्रबन्ध। खाडी क्षेत्रको तनावको प्रभावमा पर्यटक धमाधम बुकिङ रद्द गर्दै होटलको अकुपेन्सी 25%मा झर्यो। गल्फ कोअपरेसन काउन्सिलका 6 सदस्य राष्ट्रको आपतकालीन बैठक। आक्रमण जारी राखे इरानका जवाफ दिने संकेत, नागरिक तथा ऊर्जा पूर्वाधारमा असर। र मध्यपूर्व युद्धले एसियाली च्याम्पियन्स लिगका थप खेल अनिश्चितका लागि स्थगित। सुरक्षित वातावरण सुनिश्चित गर्ने प्रतिबद्धतामा अडिग रहेको एएफसीको तर्क। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।